अब हामीले अझ योभन्दा अब साना बच्चाहरू आज आएको छैनन्। साना बच्चाहरूलाई के हो भन्नुहुन्छ भने जस्तै तिमीले खाना खान्छौ भन्यो, खाना खायो भने जोड्यो, दिशा गर्यौ भन्यो घट्यो, म्याथमेटिक्स आएन। अनि तिमीले खाना खान्छौ भन्यो भने क्यारेक्टरिस्टिक अफ लिभिङ बिङ, दिशा गर्ने भनेको characteristic of living being, science आएन। म खाना खान्छु नेपाली भाषा भयो, I eat rice भन्यो भने इङ्ग्लिस भाषा भयो। अब तपाईँ मिलेर यहाँ काम गर्यो, सोसल स्टडी भयो। अब यही पकाएर खायो, हेल्थ भयो। भनेपछि यसलाई इन्टिग्रेटेड एजुकेसन र इन्टिग्रेटेड हिसाबले लानुपर्छ भन्ने हिसाबले यसलाई सुरुवात गरे हो। र यो के भन्दाखेरि अब यो नबुझे मान्छेले के भन्छ, ए काम गराउँछ भन्छन् होइन। तर यसलाई खास के भन्दाखेरि करिकुलमसँग कनेक्ट गर्ने, के सिकाउने भनेको छ। अब सबै कुरा त तपाईँको बारीमा नहोला पनि, कति जति सकिन्छ हाम्रो जस्तै करिकुलमसँग जोडेर जति सकिन्छ त्यससँग जोड्ने। अब त्यो यो त खोज्दै जाने हो। यो सबै खोज्ने कुरा के हो भने मलाई पनि त सबै थाहा छैन, के गर्ने यो गर्ने भन्ने छ, के त्यसको रिजल्ट के आउँछ भन्ने कुरा मलाई पनि थाहा छैन। त्यो त रिसर्चको कुरा हो। रिसर्च भनेको डिग्रीमा गएपछि रिसर्च हुन्छ भन्ने कुरा जो हुन्छ नि, रिसर्च भने त एक कक्षा बच्चाले पनि रिसर्च गर्न सक्छ त, यो गर्दा के होला होइन, यो हुन्छ कि हुँदैन। हामीले अहिले तपाईँको आजभोलि सिमी फलेको छ, आज तपाईँलाई सिमी खुवाउँछौँ हामी, माथि बारीमा देखाउँछौँ हामी, ए फल्छ कि त आजभोलि भन्यौँ लगाइदिउँ, जुम्ली सिमी यहाँ मजासँगले फल्दो रहेछ। के लजिक लगाइयो भने जुम्लामा जाडो चिसो हुन्छ, त्यहाँ बर्खा हुन्छ भने चाहिँ बर्खाको भए त आजभोलि त यहाँ त सिजन त हुनुपर्ने हो, हुन्छ कि हुँदैन। लगाउँ भन्यौँ लगायौँ, मजाले फलेको छ, मिठो छ। भनेपछि तपाईँको अब त्यो फल्छ भन्ने मलाई पनि थाहा थिएन, फल्यो थाहा पाएँ मैले। भनेपछि दिनदिनै म सिकिरहेको छु कि यो लर्निङ भनेको मर्ने दिनसम्म पनि त्यो सिकिरहन्छ मान्छेले। मर्दाखेरि म कसरी मर्दो रहेछु भन्ने थाहा पायो भने मऱ्यो, नत्र अहिले कसरी मर्छु भन्ने कसैलाई थाहा छ? अनुभव छ? अनुभव छैन, ज्ञान छैन। त्यस कारण यो सिकाइ भनेको म बुढो भएँ, म यो भएँ भन्ने होइन क्या। यो सिकाइ भनेको हजुरको यो निरन्तर चलिरहने हो। र टिचर भनेको यस्तो रहेछ कि टिचरले त सिकिरहने रहेछ, जति सिकिरहने हो टिचरले त झन् सिक्ने रहेछ क्या। यो हाम्रो कल्चर कस्तो भयो भने चाहिँ झोला बोक्ने, पार्टीको झोला बोक्ने, हिँड्ने, अनि त्यहाँपछि यो भनिदियो, अनि एउटा पार्टीको तपाईँ के भयो भन्नुहुन्छ, यहाँ म यसो हेर्छु, त्यो घर कसको हो भने काङ्ग्रेसको, त्यो घर कसको एमालेको, त्यो घर माओवादीको, त्यो जनमोर्चाको, त्यो मजदुर किसान पार्टीको भन्छ। जनताको घर एउटा पनि देखाएको छैन, जनताको घर छैन नेपालमा। त्यस कारण यो देशको दुर्दशा त्यही भएर भयो कि जस्तो लाग्छ क्या मलाई, मेरो आफ्नो विचारमा। अब म गलत पनि हुनसक्छु। त्यस कारण पहिला के हुनुपर्थ्यो भने जनता हुनुपर्थ्यो। र हामीले अहिले सिकाउन खोजेको के हो भन्दाखेरि पहिलो हामीले मेजर दुईवटा कुरामा मात्रै ध्यान दिएका छौँ सर अहिले। मेजर पहिलो भनेको यो ज्यान, यो ज्यान रहेपछि सबै कुरा हुने हो। यो ज्यान अनि यो ज्यानभित्रको ज्ञान जिन्दगीमा काम लाग्ने पनि त्यति रहेछ क्या। काम कस्तो रहेछ भने जुन बेला तपाईँलाई अप्ठ्यारो पर्छ नि, अप्ठ्यारो परेको दिन तपाईँ श्रीमती पनि काम लाग्दैन, छोराछोरी पनि काम लाग्दैनन्, बाबुआमा पनि काम लाग्दैनन्, इष्टमित्र पनि काम लाग्दैन। तपाईँका द्रौपदीका 5वटा पति थिए, वस्त्रहरण हुँदा एउटा पति काम लागेन, लाग्यो। राजा दशरथका 4वटा एकदम आज्ञाकारी छोरा थिए, बाउले जे भने त्यही मान्थे, दशरथ मर्दा ती चारै छोरा काम लागेन। संसारमा जुन बेला गल्बामा गयो, अप्ठ्यारोमा पऱ्यो, कोही काम लाग्दैन। त्यो काम लाग्ने भनेको यो ज्यान। त्यस कारण पहिला यो ज्यानको सुरक्षा गर्नु पऱ्यो र स्वस्थ हुन सिक्नु पऱ्यो। त्यस कारण हाम्रो मोटो भनेको हेल्दी, वेल्दी र ह्याप्पी कसरी गराउने। पहिलो हेल्दी हुनु पऱ्यो, हेल्दी नभएपछि केही गर्न सक्दैन। हेल्दी भयो भने अटोमेटिक वेल्दी हुन्छ र ह्याप्पी हुनु पऱ्यो। ह्याप्पी हुनुको लागि तपाईँले पैसा कमाउँदै पनि मान्छे ह्याप्पी हुन्छ भन्ने छैन। त्यस कारण ह्याप्पी कसरी हुने भन्ने कुरा। र हामीलाई मान्छेलाई चाहिने भनेको मैले हेरेको जनरल्ली 5वटा कुरा रहेछ कि सर, 5वटा। एउटा बस्ने घर चाहिँदो रहेछ, अनि यो लगाउने कपडा चाहिँदो रहेछ, बिरामी भयो भने औषधि मुलो गर्न चाहिँदो रहेछ, पढाउनु पऱ्यो भने छोराछोरी चाहिँदो रहेछन्, के अरे स्कुल चाहिँदो रहेछ, त्यस पछाडि 3 टाइम खाना चाहिँदो रहेछ कि। हेर्नुहोस् है, त्योमा पनि घर जिन्दगीमा एकचोटि बनायो भने पुगिहाल्दो रहेछ। सब प्रत्येकचोटि त्यसको टेन्सन गर्नु पर्दैन, एकचोटि टेन्सन लियो भने घर बनिगयो। अब कपडा के रहेछ भने चाहिँ दुई जोड कपडा भयो भने गुजारा चल्दो रहेछ। र तपाईँको कहीँ गएर ज्याला मजदुरी गर्ने भने 2-4 दिन ज्याला मजदुरी गरिदिने भने वर्षभरि कपडाको पनि त्यो गर्जो टढीको। अब बाँकी रह्यो तपाईँको हेल्थको कुरा। तपाईँले अर्ग्यानिक र एकदम राम्रो खानेकुरा खानुभयो भने तपाईँलाई रोगै लाग्दैन। यो योग गर्ने, व्यायाम गर्ने, स्वस्थ खाना खाने भने रोगै लाग्दैन। अब पढाउनु पऱ्यो, हाम्रो यो इस्यु छँदैछ। बाँकी तपाईँलाई सबभन्दा गाह्रो के रहेछ, 3 टाइम खानु पर्दो रहेछ क्या, त्यही खानेकुरा उब्जाउनु पर्दो रहेछ। त्यो नभए तपाईँको छैन। अहिले एकछिन भयो भने एकैछिनपछि भोक लागिहाल्छ। कपडा त तपाईँको वर्ष दुईचोटि किने भयो, खानेकुरा त तपाईँको सबैभन्दा बढी चाहिने त्यही रहेछ। हामीले के गरिदियौँ भन्दाखेरि त्यही कुरा सबै बाँझो राखेर, जग्गा जमिन सबै बाँझो राखिदिएर अनि राष्ट्रियताका कुरा गर्दा रहेछौँ। मेरा बाका पालामा 2 वर्ष नाकाबन्दी हुँदा पनि बाँच्थे, केही हुँदैन थियो। धेरै ल्यायो भने नुन ल्याउँथे, यहाँबाट बरु यहीँबाट लिएर जान्थे। मार्से मै धेरै म मेरो घरबाट तपाईँको यहाँबाट लगेको केही नभए भने 70-80 क्विन्टल त घिउै लगेर जान्थे क्या राजापुर बेच्न। मार्से त्यत्तिकै, खुर्सानी त्यत्तिकै, त्यस पछाडि गएर गहत सारा कुराहरू बोकेर लान्थे। अहिले तपाईँको घर यही हो, यो आत्मा यसलाई खान पुग्दैन। जग्गा त्यही हो, 45जना परिवारलाई पुगेको थियो, अहिले यसलाई खान पुग्दैन। भनेपछि हामी यति के भएछौँ भन्दाखेरि अनि राष्ट्रियताका ठुल्ठुला कुरा गर्ने। अहिले 2 दिन नाकाबन्दी होस् त।